यदि कुनै देशलाई चाहिँ माथि पुर्याउने हो, त्यसपछि समाजलाई माथि पुर्याउने हो, विकास गर्ने हो भने तपाईँको सबभन्दा पहिला प्राथमिकतामा पर्नुपर्छ शिक्षा। तपाईँले हेर्ने भने जस्तो विश्वमा चाहिँ उत्कृष्ट मानिएका देशहरू जस्तो लक्जमबर्ग भयो हैन, अनि साउथ कोरियै भयो, त्यसपछि जापान भयो हैन, उनीहरूको चाहिँ शिक्षामा लगानी चाहिँ करिब करिब 15 देखि 20% त्यो शिक्षामा लगानी हुनैपर्छ। र त्यसपछि शिक्षामा अहिले तपाईँले हेर्नुभयो भने सरकारी शिक्षाको त धेरै कुरा हेर्नु पर्दैन, तपाईँले त्यसको वित्तीय विवरण हेर्नुहोस्, त्यहाँ चाहिँ शिक्षकलाई तालिममा कति खर्च भएको छ भनेर अहिले हामी सबै डाटा सङ्कलन गरेर हेऱ्यौँ भने त्यो तालिममा खर्च देखिँदैन। यसको मतलब त हामीले त्यो शिक्षक जस्तो छ त्यस्तै छोडिदिएका छौँ। यो प्राइभेट सेक्टरमा पनि हुन्छ। बजेटमा अलिकति हेरफेर गर्नु पर्यो, त्यसपछि त्यो बजेटलाई अलिकति स्पेसिफिक पनि गर्नु पर्यो। त्यसलाई चाहिँ भौतिक पूर्वाधारमा चाहिँ कति हो हैन, त्यसपछि भौतिक पूर्वाधार बाहेक अरू धेरै हो नि शिक्षा भनेको, त्यसमा कति हो हैन, त्यसपछि त्यसको चाहिँ मोनिटरिङ कसरी गर्ने हो। यहाँनिर त नेपालको समस्याबाट तपाईँले के देख्न सक्नुहुन्छ भने गजब छ, नीति र बजेट मिल्दैन। नीति एउटा बन्छ, त्यो चाहिँ बजेट चाहिँ त्यो नीति कार्यान्वयन गर्न पुग्ने हुँदैन, अनि त्यसपछि बजेट छैन भने चाहिँ काम हुँदैन।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner iSTEAM Lab Private Limited. Innovating beyond boundaries.
Hospitality partner Attic, an experience you won't forget. IT partner Smart Wealth Pro, Stock Market Simplified.